केही अनौठो हुने आभास पनि पाइराखेको छु मैले। केही कसैको आगमनको पनि आभास भइराखेको छ आज मेरो यज्ञमा।
यसरी बलि वृन्दावली सभाको बिचमा विराजित हुन लागेर भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको प्रतीक्षाका लागि प्रभुको ध्यान गर्दै बलि वृन्दावलीको साथमा अहिले भगवान श्रीहरिको आगमन हुन लागेको छ। राजा बलिको यज्ञमा अब कुनै पनि किसिमको विघ्न बाधा नहोस् भन्ने चाहना हुँदा हुँदै बलिको यज्ञशाला भगवान परमात्मा सानो ब्राह्मण बनिकन बलिको यज्ञशालामा भगवान प्रभुको सवारी भयो।
रानी,
छत्र ओढिकन
मैले केही आभास पाइराखेको छु, तिमीलाई मैले भनिराखेको छु, केही अनौठो,
अचम्मको बालक ब्राह्मण, ब्राह्मण कुमार
केही अनौठो हुन्छ है मेरो यज्ञमा।
कहाँबाट आयो ब्राह्मण?
अरे अरे अरे,
राजा बलि छक्क परे।
देख्यौ रानी, मैले भनेको थिएँ नि तिमीलाई, मैले कसैको आगमनको आभास पाइराखेको छु भनेर। ल हेर, कति कति सुन्दर ब्राह्मण कुमारको आगमन आज मेरो यज्ञ समापनको दिनमा। अहो भाग्य हाम्रो, अत्यन्तै भाग्यमानी रहेछौँ हामी।
स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षणां तपसाक्षं मन्यत्वादि वपुर्धरम् अद्यन पितरस्तृप्ता अद्यन पावितं कुलम अद्य स्विष्ट कतुरम यद्वा नागतो गृहान। फेरि ब्राह्मण कुमारजी, हजुरको आगमनले मेरो जीवन सफल भयो। हजुरको आगमनले मेरो कुल पवित्र भए यज्ञ सफल भयो। हजुरको आगमनले मेरो पितृहरू तृप्त भए। अब के माग्नुहुन्छ? आउनुहोस्, माग्नुहोस्। पहिले त स्वागत छ, यहाँ गच्छ,
हो हो ब्राह्मण कुमारजी,
यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्।
हजुरको आगमनले मेरो यज्ञ सम्पन्न भएको छ, मेरो यज्ञ सफल भएको छ, मेरो राज्यको भूमि पवित्र भएको छ, मेरा पितृहरू तृप्त भएका छन् हजुर जस्तो सुन्दर ब्राह्मण कुमारको आगमनले। हो ब्राह्मण कुमारज्यू, आज मेरो यज्ञ समापनको दिनमा हजुरको शुभ पदार्पण भएको छ मेरो यज्ञमा, मेरो राज्यको भूमिमा। आजको दिनमा म दान दिन लालायत छु। म दानवीर राजा बलि, त्यसैले हजुरको इच्छा गरिबक्सियोस्।
ल,
हजुरले इच्छा गरे बमोजिमको दान हो, मात्र हजुरको इच्छा
जे मागे पनि म दिन तयार छु। यद यद बटुपान शशि तत् प्रतिच्छमे त्वामर्थिनं विप्र सुतानुतर्कयेम गाम काञ्चनं घोडपति धाम वृष्टम तथा निमत्वा विप्रकन्याम।
हो।
गाई चाहियो कि हिरा चाहियो कि सुना चाहियो कि चाँदी चाहियो कि आदि राज्य चाहियो कि अन्य अन्य चिज बीज चाहियो कि जे माग गरे पनि म हजुरलाई पुरा गर्छु। ब्राह्मण कुमारजी राजा बलि बोलिहाले, त्यही भएर छिटो बोल्नु हुँदैन, आश्वासन दिइहाल्नु हुँदैन, नहुने रहेछ। राजा बलि फ्याट्टै बोले, तपाईँले जे मागे पनि म पुरा गर्छु। ल त ब्राह्मण कुमारजी, हजुरबाट माग हुन पर्यो।
हो ब्राह्मण कुमारज्यू, आज मेरो यज्ञ समापनको दिनमा हजुरले इच्छा गरे बमोजिमको दान म हजुरलाई टक्र्याउने छु। इच्छा गरी बक्सियोस्। सुना, चाँदी, हिरा, जवाहरात, मेरो राज्यको कुनै गाउँ चाहियो कि हजुरलाई, या फेरि कुनै सुन्दरी ब्राह्मणी कन्यासँग विवाह गर्न इच्छुक हुनुहुन्छ कि हजुर? आजको दिनमा म हजुरको सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिनेछु, मात्र मात्र हजुरले इच्छा गरी बक्सियोस्। हो।
ल त ब्राह्मण कुमारजी माग गर्नुहोस्। भन्दा भगवान वाच, भगवान भन्नुहुन्छ, म लिन्न महाराज बलिजी, म लिन्न, दिने भए अन्यलाई दिनुहोस्, आएका जतिलाई तृप्त बनाउनुहोस्। यसपालि राम्रोसँग सन्तुष्ट बनाएर पठाइदिनुहोस्।
हो, म हजुरको सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिनेछु, मात्र हजुरले इच्छा गरी बक्सियोस्।
यतिको ठुलो भव्य यज्ञमा आएपछि केही व्यवस्था गरिदिनुहोस्।
सबैतिरको व्यवस्था राम्रो गरिदिनुहोस्।
ल।
मलिन ब्राह्मणजी भगवान भन्नुहुन्छ, भगवान मलिन भनेर राजा बलिलाई भन्नुहुन्छ।
होइन होइन होइन, आजको दिनमा म हजुरलाई दान नदिई त अह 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 छोड्नेवाला छैन।
लिन्न भन्दा भन्दै
त्यसैले हजुरले इच्छा गरी बक्सियोस्, मात्र इच्छा होस्, निःसङ्कोच हजुरले मात्र इच्छा गरी बक्सियोस्, हजुरको सम्पूर्ण इच्छाहरू म पूर्ण गरिदिनेछु, मात्र इच्छा।
न हेतस्मिन् कुले कश्चिन् निशक्तौ कृपणः पुमान् प्रत्याख्यात प्रतिसूर्य यो वाताद जीवाचयम्। लौ त ब्राह्मण, भगवान परमात्मा भन्नु महाराज बलिजी, तपाईँको कुल सामान्य कृपण कुल होइन, कन्जुस कुल पनि होइन, उदात्त अत्यन्त उदार भएको दिल भएको कुल। एतो जातो हिरण्याक्ष चरण्यगैवा महिम प्रतिवीरं दिग्विजय नाभिन्दत गदायुध निसम्मे तद्वदं भ्राता हिरण्यकश्यपुरा हन्तुं भातृं हणं क्रुद्धो जगाम निलयं हरेम। महाराज बलिजी, हिरण्यकश्यपु, ओह हिरण्याक्ष भाइहरू, यस्ता डरलाग्दा डरलाग्दा जनहरूले भगवान विष्णुलाई पनि चुनौती दिने यस्ताका तपाईँ पनाती हुनुहुन्छ। अब तपाईँ जस्तो व्यक्तित्वले दान नगरी कसले गर्ने? प्रहलादले।
अवश्य अवश्य।
भगवान परमात्माको नवधा भक्ति पढेर प्रभुलाई प्रसन्न बनाउने काम गरे यस्ता प्रहलादको नाति तपाईँले दान नगरी कसले गर्ने?
हो हो, सत्य हो।
उताबाट आएका पाँचवटी कन्याको सर्वस्व लुगा हरण हुँदा आफूले दिएर आफू नग्न बनेर अरूलाई लुगा दिएर लज्जा सुरक्षित गर्ने यस्ता परोपकारी महाराज विरोचनको छोरा महाराज बलि तपाईँले दान नगरी कसले गर्ने? राजा बलि प्रसन्न।
ए रानी, ए विद्यावली, सुन्यौ तिमीले? यति सानो ब्राह्मण कुमार मेरो कुलको बारेमा यत्रो ज्ञाता, यो त अत्यन्त आश्चर्यको कुरा भएको छ आज मेरो यज्ञमा। अघिसम्म त मलाई नदिउ नदिउ पनि लागिसकेको थियो कता कता, तर अब मेरो कुलको बारेमा यत्रो व्याख्यान सुनिसकेपछि अब त म अह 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 हजुरलाई दान नदिई छोड्दै छोड्दैन। हजुरले मात्र इच्छा गरी बक्सियोस्। मेरो आदि।